त्यो मसँगसँगै मेरो बच्चाहरूको भविष्य पनि जोडिएको छ कि यहाँनिर यसमा भनेदेखि उहाँहरूले उसको शिक्षा, स्वास्थ्य, त्यसपछि आएर मेरो लागि सुनिश्चित रोजगारी एउटा त व्यवस्थापन गरिदिनु पऱ्यो नि। यसरी हामीलाई अव्यवस्थित तरिकाले भनेर चाहिँ आएर चाहिँ लखेट्ने होइन, यो त पुरै आतङ्क मचाउने तरिका, आतङ्की शैली भन्छु म यसलाई। यस्तो तरिकाले चाहिँ हुँदैन। उहाँले आएर हामीसँग समन्वयन गर्नु पऱ्यो, हामीलाई भन्नु पऱ्यो तपाईँहरू यहाँ जानुहोस्, यो जानुहोस्, वास्तविक सुकुम्बासीलाई हामी यहाँ राख्छौँ, यो व्यवस्था हामीले गरिदिन्छौँ भन्नु पऱ्यो। यो मिडियाको भरमा चाहिँ हामी लजमा राख्छौँ, यहाँ कोठा दिन्छौँ भनेर चाहिँ हुँदैन। आएर बुझ्नु पऱ्यो वास्तविक सुकुम्बासीको पीडा के छ भनेर।
उम्,
हो, सबैजना वास्तविक सुकुम्बासी पनि हुँदैनन् यो ठाउँमा बस्ने बित्तिकै, यो कुरा सही हो।
उम्, उम्,
तर त्यो भन्दैमा सबैजना नै फेरि सुकुम्बासी नै होइनन् पनि भन्न मिल्दैन।
उम्।
अनि त्यसपछि आएर यही हो, अब आय स्रोत पनि छैन बच्चाहरूलाई राखेर।
भनेपछि बच्चालाई यता पढाउनु भयो होला होइन? अब बच्चाको पढाइ बिग्रियो।
बच्चालाई पढाएको छ सर, यस्तो छ, हामीले कमाएको खर्चले चाहिँ खाना खाने र त्यही बच्चाहरूलाई हुन्छ नि, बच्चाहरूलाई खर्च पुर्याउन नै एकदम गाह्रो परिरहेको अवस्था छ अहिले होइन। अनि यो अवस्थामा चाहिँ अब हामीले कसरी चाहिँ आफ्नो बच्चाहरूलाई सुनिश्चित भविष्य दिने भन्ने अवस्थामा चाहिँ अब आएर यसो गर्दाखेरि एकाएक हामीमा त असर परेको छ। हाम्रो बच्चाहरूले पनि भोलिको के अरे दिनमा चाहिँ के गर्छन् त, उनीहरू के सिक्लान्, उनीहरूलाई यस्तो असर परिसक्यो।
के सिक्ला होइन?
आज नै राति सपनामा मेरो छोरी तर्सेर आयो आयो भनेको भनै छ भनेदेखि अब ऊ 7 बजे त्यो राति माइकिङ गरेको थियो, त्यो टाइममा हामी आत्तिएर, हामी आफै आत्तिएर हिँड्यौँ होइन, हातखुट्टा लगेर कामै आत्तिएर हेर्न गयौँ, बच्चा यहाँनिर रोइरहेको छ, आयो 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 भनेर बच्चा रोइरहेको छ क्या यहाँनिर। अब त्यस्तो अवस्था थियो भनेपछि त्यो बच्चालाई फकाउन 10-15 मिनटभन्दा बढी टाइम लाग्यो र सुत्यो एकछिनमा, खाना थोरै खायो सुत्यो। सुतेपछि राति अब हामी त सुत्न पाएको छैनौँ हेर्नु, हिजोबाट अब हामीलाई त निद्रा हराम भन्छ नि, अब निद हराम भन्ने, अब निद्रा पनि लागेको छैन, हामी बसिरहेको छौँ, बच्चा आत्तिन्छ झलक झलक गर्छ, अनि त्यसपछि के भन्दा नि आयो आयो भन्छ क्या। अब त्यो स्थिति छ, हामीलाई झन् बढी पीडा छ।
त्यो बेला तपाईँलाई झन् बढी पीडा हुने होला त्यो होइन?
त्यसपछि आएर 12को एक्जाम दिनुपर्ने मेरो श्रीमतीले होइन, अब यही 14 गतेबाट एक्जाम सुरु छ हेर्नु, हामी त्यस के अरे एक्जाम दिनलाई पनि ऊ तयारी अवस्थामा अहिले छैन, यहाँ यसरी भत्काउन लगाएको कारणले गर्दा। अनि
अब के हुन्छ तपाईँको विकल्प भन्नु न।
अब विकल्प त सरकारले दिने हो हेर्नु हजुर होइन।
उहाँलाई त तपाईँहरूले त अपार्टमेन्टमा राख्ने भन्नुभएको छ।
अब उहाँले यता सुन्नुहोस् है, हामी फेरि कस्तो हो भने म चाहिँ अब सबैजनाको सोच विचार एउटै हुँदैन। वास्तविक सुकुम्बासी र के अरे त्यो एउटा हुन्छ नि वास्तविक सुकुम्बासी र सुकुम्बासी खोल ओढेर बसेका मान्छे, त्यसमा फरक हुन्छ।
हुकुमबासी र
वास्तविक सुकुम्बासीलाई उहाँहरूले पहिचान गरिसक्नु भएको छ र उहाँहरूलाई के खालको व्यवस्था गर्नुहुन्छ उहाँहरूले जान्नुभएको होला। उहाँहरूले लानुहुन्छ भनेदेखि हामीलाई लगेर राख्नुहुन्छ, हाम्रो भविष्य राम्रो हुन्छ, हाम्रो छोराछोरी, हामीभन्दा नि हाम्रो छोराछोरीको अब आउने युवा पुस्ता, हाम्रो बच्चाहरू, उनीहरूको भविष्य शिक्षा राम्रो हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ भनेदेखि हामी जहाँ गएर पनि बस्न तयार छौँ। हामीलाई यही ठाउँमा चाहिन्छ भन्ने हाम्रो माग होइन।
त्यो तपाईँहरूलाई व्यवस्थापन गर्नु पऱ्यो।
हामीलाई व्यवस्थापन गर्नु पर्यो र त्यो सँगसँगै हामीलाई एउटा रोजगार पनि त चाहियो नि हजुर। हेर्नु, छोराछोरी पाल्न, कोठा बाल तिर्नलाई पनि एउटा राम्रो रोजगारको अवसर चाहिँ सिर्जना गर्नुपर्छ सरकारले होइन। यसरी आत्तिएर सबै कुरो केही पनि हुँदैन, केही हुनेवाला छैन। र आजको दिनमा उहाँले हामीलाई यसरी रोडा फाल्नुहुन्छ नि, भोलि हामी नै काम लाग्ने मान्छे हौँ क्या। हामीले हिजोको दिन पुरानो पार्टीलाई त्यागेर आज नयाँ पार्टीलाई चाहिँ अँगाल्दै गर्दाखेरि उहाँले हामीलाई यो खालको व्यवहार गर्नु चाहिँ त्यति हजुर।
तपाईँलाई त यो बस्तीमा आएर रवि लामिछानेले सुकुम्बासीको बस्तीमा डोजर लाग्छ भने मेरो छातीमा डोजर लाग्छ भन्नुभएको थियो कि। अब खोइ त रवि लामिछाने आएको यहाँ, ल के भन्नुहुन्छ उहाँले?
अब यता सुन्नुहोस् न, अब उहाँको व्यक्तिगत कुरो के छ त्यो मलाई थाहा भएन, तर मलाई उहाँ हो होइन होइन सुन्नु न, म तपाईँलाई भन्दैछु, उहाँले त्यो भनेको कुरा मैले पनि मिडिया मार्फतै हेरेको हो।
उहाँले स्वयं भन्नुभएको छ कि उहाँको भोइस नै छ। हो।
त्यसपछि आएर उहाँले हिजो अस्ति भर्खर मात्रै सोद्धाखेरि होइन, यसरी नै मिडिया साथीहरूले सोद्धाखेरि उहाँले के भन्नुभएको छ थाहा छ? ए त्यो केन्द्रीय सरकारले गरेको हो, हामीलाई थाहा छैन भन्नुभयो। अनि मन्त्रीमण्डलमा पनि यसको बारे छलफल भएको छैन भनेर हाम्रो स्थानीय सरकारले, अनि त्यसपछि उहाँले चाहिँ स्थानीय सरकारले चाहिँ गरेको होला, हाम्रो केन्द्रीय सरकारमा चाहिँ यो बारेमा छलफल छैन भन्नुभयो।
केन्द्रीय सरकार होइन, स्थानीय सरकारले भन्नु।
भनेदेखि अनि के हाम्रो मन्त्रीमण्डलमा पनि यो बारे शिक्षा मन्त्रीले पनि भन्नुभयो के अरे होइन, यो बारेमा त्यस्तो भइरहेको छ भनेदेखि अब उहाँले चाहिँ किन यो कुरा चाहिँ पहिला त्यसो भन्नुभयो, अहिले आएर यो खालको कुरा फेर्नुभयो। उहाँलाई त मैले के सोचेको थिएँ भने उहाँ जे बोल्नुहुन्छ त्यो पुर्याउने मान्छे जस्तो मलाई लाग्थ्यो होइन। एकदम पहिला उहाँ सुरुको सिधा कुरा जनतासँग भन्ने कार्यक्रमदेखिको उहाँको चाहिँ म एकदम फ्यान पनि हो हेर्नुहोस् है, र उहाँको कुराहरू एकदम सही राख्थ्यो, राम्रो लाग्दै जान्थ्यो। तर आज हामीलाई नै नराम्रो हुन गयो। उहाँले बोल्नुभयो एउटा, फेर्नुभयो, अर्को कुरा गर्नुभयो। अनि उहाँले जुन तरिकाले भन्यो नि स्थानीय सरकारले चाहिँ यहाँ कतै भत्काउन लाग्यो होला के होला, अब त्यो हामीलाई जानकारी भएन। केन्द्रीय सरकारमा चाहिँ कुनै यसको बारेमा कुरा भएको पनि छैन, थाहा पनि छैन भन्नुभयो नि। त्यो यहाँ आउनु भएन मात्र होइन, सुन्नु न, उहाँले त्यसो भन्नुभयो भने त्यो चाहिँ सरासर एकदम गलत छ होइन।
यहाँ आउनु भएन है।
त्यो चाहिँ हामीलाई चाहिँ गरेको एउटा छल हो हेर्नुहोस्।
त्यसको प्रतिफल पनि राम्रो हुँदैन।
भनेपछि भोलि तपाईँहरूलाई व्यवस्थापन जहाँ लगेर गरे राखे पनि तपाईँहरू त्यसको लागि तयारी हुनुहुन्छ तपाईँहरू, तर व्यवस्थापन हुनु पर्यो।
हामी त तयार छौँ। हेर्नुहोस्, वास्तविक सुकुम्बासीहरू भनेको हामीलाई त कसरी दुई छाक हुन्छ नि, दुई छाक बिहान बेलुका टार्नलाई गाह्रो परिरहेको मान्छेहरू हो क्या। अनि बच्चालाई सही शिक्षा पनि दिन सकिरहेको छैनौँ। हामीलाई राम्रो हुन्छ, मेरो परिवारको लागि राम्रो हुन्छ भनेदेखि हामी किन नजाने होइन? उहाँहरूले पहिचान गर्नु सक्नु पऱ्यो, उहाँहरूले लानुभयो भने हामी जान्छौँ।
त्यो व्यवस्थापन चाहिँ राम्रो ठाउँमा गर्नु पर्यो।
हजुर, त्यही हो हाम्रो।
जस्तै यो चुङ्गो नारायणमा धेरै बाबुराम भट्टराईकै पालदेखि चाहिँ त्यहाँ चाहिँ सुकुम्बासीले व्यवस्थापनको लागि भनेर चाहिँ केही बिल्डिङहरू बनाएर राखेको अवस्था छ। अहिले त्यो चाहिँ युजमा थिएन होइन, केही चाहिँ युज पनि गरेका थिए मानव सेवा आश्रमले भनेपछि अहिले तपाईँहरूलाई त्यहाँ लगेर राख्ने अनि पहिचान गर्ने सक्कली र नक्कली भन्ने कुराहरू आइरहँदाखेरि तपाईँहरू त्यहाँ जान चाहिँ सहमत हुनुहुन्छ हुनुहुन्न?
हजुर हजुर। अब यस्तो छ हेर्नु है, उहाँहरूले 2 दिन त्यहाँ राखेर भोलि हामीलाई फालिदिने हिसाबले चाहिँ उहाँले लानुहुन्छ भनेदेखि हामी त्यो तरिकाले चाहिँ हामी जाँदैनौँ। उहाँले त्यहाँ लग्नु अगाडि नै हामीलाई चाहिँ तपाईँहरू सुकुम्बासी हो भने उहाँले अगाडि नै पहिचान गरेर लानु हुँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो भन्छु है म। किनभनेदेखि यहाँबाट लगिसकेपछि त भोलि उहाँले त्यहाँ लानु होला, त्यहाँ लगिसकेपछि 2जना 3जना गरेर मान्छे घट्दै जाला, भोलि त हाम्रो त्यहाँ बोलिदिने पनि कोही पनि हुँदैन, त्यहाँ त मिडियाहरू पनि आउने कुरो पनि भएन। हेर्नुहोस्, बिस्तारै सेलाउँदै जान्छ, त्यो तरिकाले हुँदैन। उहाँले यहाँ नै आएर यो फल्ना नामको सुकुम्बासी फल्ना नामको चाहिँ होइन भनेर यहाँ आएर सबैलाई भनेर चाहिँ एउटा गरिदिएर छुट्याएर चाहिँ गर्नुभयो भनेदेखि त्यो कुराले चाहिँ हामी पनि जान सहमत हुन्छौँ होइन। तर त्यो तरिकामा नगएर चाहिँ अब त्यहाँ मात्रै लाने, त्यहाँ राख्छौँ भनेर भन्नुभयो भने त्यो राख्छौँ भन्ने कुराले त अब त्यसको त कुनै उनै भएन नि।
भोलि फेरि यही अवस्था आउला भन्ने तपाईँलाई डर छ।
आउन सक्छ। अब हामी त कतै कोठा लिएर बस्न सक्दैनौँ।
होइन, उहाँहरूले काठमाडौँ महानगरपालिकाको जुन प्रवक्ता छ नि, उहाँले चाहिँ अब जनतालाई रोडमा राख्ने कुरा हुँदैन, हामी त्यहाँ व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर।
सुन्नुभयो होला तपाईँले पनि होइन?
मैले गाई गयो सुनेको छु होइन, मैले त्यति मोबाइल हेर्न पनि भ्याएको छुइनँ सर। म आफ्नो घरको सामान उ गर्नलाई बच्चा बच्चीको कारणले गरेर म त्यतातिर नै लागिरहेको छु। मैले खासै अब बिहानदेखि अब बोल्न चाहिँ बोलेको छु, तर मैले आफैले मोबाइल खोलेर हेरेको पनि छैन क्या। म त्यस्तो व्यस्त भइरहेको छु घरमा। अब हजुरले भन्नुभएको हिसाबले अब कस्तो छ भनेदेखि उहाँहरूले दिनुहुन्छ, असली पहिचान गरेर राख्नुहुन्छ भनेदेखि ठिक छ, सबैलाई लगेर राख्ने, पछि त्यहाँ राखेर 2-4 दिनपछि चाहिँ सबैलाई हटाउने तरिकाले लानुहुन्छ भनेदेखि परेन, हामीलाई त्यसरी जानु परेन होइन। अब
तर भोलि उहाँहरूले त यहाँ तपाईँको जुन यहाँ अहिले बसिरहनु भएको छ त्यो त उहाँहरूले त अब डोजर ल्याएर भत्काउला नि त, कहाँ जाने भन्ने कुरा नि हुन्छ होइन र?
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, अब उहाँले यहाँ घर भत्काइदिनु भए पनि हाम्रो त जाने ठाउँ छैन, हामी त रोडमा आउँछौँ नि त होइन र। हामी बस्छौँ यतै छेउछाउ नै बस्छौँ कि यसो यस्तै तरिकाले हो भनेदेखि। तर उहाँले आएर वास्तविक सुकुम्बासी चाहिँ पहिचान गरेर ल तपाईँहरूलाई चाहिँ हामी त्यहाँ लग्छौँ, तपाईँहरूको चाहिँ अब यहाँ व्यवस्था हुन्छ भनेर उहाँले भनेर ग्यारेन्टी गर्नुहुन्छ भनेदेखि हामी अहिले आजै अहिले नै जान तयार छौँ।
जहाँ जान पनि तयार हुनुहुन्छ।
अहिले फेरि यो हुन त यो अपर झट यो सरकारको निर्णय पनि हो होइन?
हजुर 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 हजुर
तपाईँहरूको पनि जस्तै सुकुम्बासी आयोग भनेर आयोग पनि छ, उहाँको आयोगको अध्यक्ष अथवा भनौँ न उच्च पदाधिकारीहरू कसैले पनि केही विज्ञप्तिहरू निकालेको देखिएन होइन?
हजुर अँ
उहाँहरू पनि अलि चुपचाप जस्तो देखियो, पहिला जस्तो एग्रेसिभ देखिएन होइन?
हजुर हजुर।
कसरी लिनु भएको छ त? के उहाँहरू पनि अब नसक्ने भयो सरकारसँग, किनभने दुई तिहाईको छ, उहाँहरूले जे गर्न खोज्नुहुन्छ त्यही गरिन्छ भनेर हार खानु भयो?
अब यस्तोमा चाहिँ तपाईँले भन्नुभयो, म त्यति माथिसम्म चाहिँ मैले चिन्दिनँ है। तपाईँहरूले कुरा गर्नुभएको र मिडियामा आएको हिसाबले अब जति पनि अब नेता ठुला मान्छे भएका छन् नि, जो बोल्ने अगुवा बनेर हिँड्ने मान्छेहरू, उनीहरू नै आफै आफै आफ्नो घर बिल्डिङ ठडाइसकेका मान्छेहरू छन् भने उनीहरूलाई त भोलिको दिन त उनीहरू त आफू त्यत्तिकै पनि बाहिरिनु पर्ने भएपछि उनीहरू किन जान्छन् र? त्यही कारण उनीहरू गुपचुप छन्, मुख छोपेका छन्, मास्क लगाएका छन्, हिँडिरहेका छन्, उनीहरूलाई मतलब छैन। हेर्नुहोस्, यो विषयमा भएको त्यही नै हो यहाँनिर। मैले अब त्योभन्दा माथि अब आयोगको कुरा गर्नुभयो, आयोगमा को हुनुहुन्छ के हुनुहुन्छ अब त्यो चाहिँ मलाई पनि थाहा छैन र के कसरी काम हुन्छ भन्ने पनि थाहा छैन। अब बिहान बेलुका काम गर्नै पर्यो, काम गरेन भनेदेखि खान गाह्रो पर्छ। त्यसैले राजनीतितिर खासै त्यति चासो पनि छैन, थाहा पनि छैन हजुर मलाई।
जस्तै छ नि तपाईँहरूलाई एउटै आरोप लाग्ने कि जहिले पनि जतिखेर यो तपाईँहरूलाई व्यवस्थापनको कुरा उठ्छ नि तब तब एउटै चाहिँ आरोप लाग्छ कि त्यहाँ चाहिँ सुकुम्बासी मात्रै छैन, हुकुमबासीहरूले चाहिँ यहाँ बसेको छ, उहाँहरूले चाहिँ यहाँ सुकुम त्यो असली सुकुम्बासीहरूलाई चाहिँ भाडामा दिएर चाहिँ राखेको छ भन्ने कुरोहरू पनि सुनिन्छ।
हजुर हजुर हजुर।
कि यो कुरामा चाहिँ तपाईँ यहीँको बासिन्दा अथवा यहीँ भएको कारणले कतिको सत्यता छ? के साँच्चीकै यस्तो प्रविधि पनि छ यहाँभित्र?
अब त्यो त यस्तो हेर्नु, म खुद भन्नुपर्दाखेरि होइन, म आफ्नै परिवार बस्दाखेरि ठिक्क छ, म त्यस्तो भाँडासाँडामा लाउनेवाला पनि छुइनँ।
होइन, तपाईँ त होइन कि अरू तपाईँ भन्नु,
हजुर हजुर, लगाउनेले लगाए, अब कतिले गरे पनि होइन।
त्यो छ कि छैन मात्र सो मैले बुझ्नु खोजेको।
अब त्यसो त अब देखिराखिएकै छ, अब कति साथीहरूले थाहा पनि पाउनु भएको छ। त्यो मात्र भएन, अब अहिले आएर छानबिन गर्ने हरेक तरिका छ नि। सरकारमा यो कुरा गएर नि त हिजो तपाईँ माइकिङ गर्ने बेला पनि भन्नुभएको छ त, घर बालमा राखेर घर बाल उठाउने भनेर भन्नुभएको छ भनेदेखि उहाँलाई थाहा पाएर त भन्नुभयो। यो कुरो मैले भनेर नै परेन, थाहा छ त उहाँहरूलाई होइन।
एउटा कालो सच भनौँ न, अब तपाईँहरू सुकुम्बासी त हुँदै हुन्छ र सुकुम्बासीभित्र पनि तपाईँहरूमाथि पनि एउटा दमन गर्ने अर्को तत्त्व पनि छ भन्नु है।
यो चाहिँ हो। हजुर हजुर हजुर, सीमा पनि त्यो छन् छन् छन्, त्यही बिचौलिया तरिकाले गरेर नै हामीले दुःख पाएका हौँ। हेर्नुहोस्, जोसँग छ उसलाई सर्वस्व चाहिएको छ, जोसँग छैन उसलाई केही पनि छैन, भएको यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।